गर्नुहोस्, जति सक्दो शेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा तपाईँको पर्सनल अकाउन्टमा पनि पोसिबल हुन्छ भने शेयर गर्नुहोस्, ताकि रूपा बहिनीको लागि यिनको यति मिठो स्वर छ, उनको स्वरको सम्मान होस्। उनको एकमात्र चाहना एउटा मात्र हात जोडेर स्टेजमा गएर गीत गाउँदा फेरि अरूले माइक होल्ड गरिदिनु नपरोस्, आफै हातले एउटा मात्र हात भए पनि जोडियोस् र सो हातले माइक होल्ड गरेर गीत गाउन सकु भन्ने एकमात्र सपना छ। सोही सपना पुरा गर्नको लागि तपाईँ अनि म पनि सानो भए पनि हिस्सा बन्न सकु भन्ने उद्देश्यले म बहिनीसँग लाइभ आएकी छु। आशा छ यो भिडियो जति सक्दो सेयर गर्नुहोला, ताकि सहयोगी मनहरू समक्ष यो भिडियो पुगोस् र सहयोगी व्यक्तिहरूले रूपाको सहयोगको लागि सानो भए पनि सहयोग गर्न सक्षम हुनुहोस्। थोपा थोपा मिलेर समुद्र बन्छ। त्यसैले म फेरि पनि भन्न चाहन्छु, सहयोग गर्नको लागि यदि तपाईँको चाहना छ, इच्छा छ भने मैले उनको कन्ट्याक्ट डिटेल्सहरू पनि राखिदिनेछु यो भिडियोमा। सोहीबाट पनि हामी गर्न सक्छौँ। यो भिडियोमा कुरा गरिरहँदा हामीले कन्ट्याक्ट नम्बरहरू पनि, उनको ब्याङ्क अकाउन्टहरू पनि दिनेछौँ। र रूपाको बारेमा मैले नेपाल टाइमको अफिसियल युट्युब, मेरो अफिसियल युट्युब च्यानलबाट पनि उनको सम्पूर्ण डिटेल्सहरू लिगेर तपाईँ प्रसारण गर्नेछु। अहिलेको लागि भने रूपा रौतारसँग नै कुरा गर्नुहोस् भन्न चाहन्छु। म धेरै बोलिसकेँ। प्यारी बहिनी, अत्यन्तै मिठो स्वरकी धनी रूपा रौतार सँग कुरा गर्नुहोस्। म बहिनीलाई नै आफ्नो इन्ट्रोडक्सन भन्न चाहन्छु। बहिनी भने इन्ट्रोडक्सन दुई पटक भयो, यो हाम्रो अघिको कनेक्सन प्रब्लम भयो, त्यो भएर कट गर्नु पर्यो।
नमस्ते, मेरो नाम रूपा रौतार हो। म अहिले कक्षा 8 मा पढ्दैछु the boarding स्कुलमा र मेरो सानो सपना छ, त्यो सपनालाई तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्ने आशा छ। मेरो एउटा मात्रै सपना छ, मेरो एउटा हात लगाएर माइक समातेर स्टेजमा गएर पर्फर्म गर्ने सपना छ। त्यो सपनालाई तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्ने आशा र सहयोग सबैले गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि तिम्रो सपना पुरा गर्नको लागि हामी अनि सम्पूर्ण नेपालीहरूले सहयोग गर्नुहुनेछ, त्यो कुरामा म पनि ढुक्क छु। मैले चाहिँ धेरै कुरा गरिसकेँ रूपाको बारेमा। उनी अध्ययनरत छिन्, प्लस बागेश्वरी सङ्गीतालयमा सङ्गीत पनि सिकिराखेकी छिन्। यो बाहेक डिटेल्समा कुराहरू मैले च्यानलबाट पनि राख्नेछु र अहिलेको लागि भने फेसबुक लाइभ हेरेर बसिरहने दर्शकहरूको लागि मैले रूपाको आवाज नै सुनाउन चाहे। दर्शकहरूलाई गीत गाएर सुनाइदेऊ न।
बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरो दुई पाउ छन् जम्बरी, म त हिम्मते भाकी छोरी, म त हिम्मते भाकी छोरी, म त हिम्मते भाकी छोरी, म त हिम्मते भाकी छोरी हो। Thank you.
Wow, big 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 clap. यति मिठो गीत गाउँछौ तिमीले, यति मिठो गीत गाउँछौ। रियाज कति गर्छौ दिनमा? कति रियाज गर्छौ रूपा?
थोरै गर्छु दिदी।
थोरै गर्छौ। मम्मीसँग अघि मैले कुरा गरिरहँदा तिमी त्यो कति नर्सरीमा पढ्दा है तिमीलाई करेन्ट लागेको, त्यति बेला कति वर्षको थियो याद छ?
हजुर हजुर,
छैन।
छैन दिदी।
नर्सरीमा भनेपछि त्यस्तै 2 देखि 4 वर्षको बिचको थियो होला है।
हजुर हजुर,
त्यति बेलादेखि तिमीले गीत गाउँथ्यौ रे, मम्मीले भन्नुभएको थियो अघि है। त्यति सानोबाट गीत गाउने मान्छे। बागेश्वरी सङ्गीतालय र दिप बोर्डिङको सम्पूर्णलाई म एकदमै एकदमै आभारी छु। Thank you so much भन्न चाहन्छु। रूपाको आर्थिक अवस्था एकदमै कमजोर आर्थिक अवस्था भएको बेलामा मामुसँग मैले कुरा गरे अनुसार रूपालाई करेन्ट लागिसके पछाडि कुनै पनि बोर्डिङहरूले एडमिसन नदिइराखेको अवस्थामा 4 नम्बर होराइजनले एडमिसन त दियो, तर त्यहाँ यिनले पे गरेर पैसा तिरेर पढिराखेकी थिइन्, जुन मम्मीको लागि एकदमै गाह्रोको स्थिति थियो फाइनेन्सियली। उहाँसँग मैले कुरा गरे अनुसार अनि दिप बोर्डिङले चाहिँ, दिप बोर्डिङको कुन म्याम भन्नुभएको थियो अरे, मैले विष्णु माया श्रेष्ठ म्याम, उहाँले चाहिँ उनलाई बोर्डिङ पनि फ्री है, बोर्डिङको फी पनि फ्री, प्लस बागेश्वरी सङ्गीतालयमा सङ्गीत सिक्न पनि फ्री।
विष्णुमाया श्रेष्ठ म्याम। हजुर
अनि इभन घरमा बस्नको लागि पनि उहाँले नै मम्मीहरूको भाडा तिरेर बस्ने स्थितिसम्म नभएर घरमा बस्नको लागि पनि फ्री गरेर त्यति धेरै सहुलियत दिएर उनलाई अहिले यिनी जुन स्थानमा छिन्, भर्खरै तपाईँले सुन्नुभएको गीत चाहिँ तिम्रो अफिसियल गीत है।
हजुर हजुर।
दर्शकहरूलाई सुनाइदेऊ न यो गीत कहिले आएको थियो, कसरी आयो भनेर थोरै।
यो गीत चाहिँ मेरो अब सहयोग गर्नुभएको दाइ विकास अग्रवाल, उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ। मेरो फर्स्ट गाना लेख्दैछु म आफ्नो कहानी, त्यो गाना म्यामले गराइदिनु भयो, विष्णु म्यामले।
ए ए ए ए त्यो गीत पनि गरिसक्यौ है।
अनि हजुर,
अनि त्यो गीत थोरै सुनाउन पर्यो नि त।
लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी। Thank you.
Wow, यो गीत कसले, तिमीले लेखेको गीत हो?
मैले गाएको हो, मेरो 4 क्लासको क्लास टिचर म्याम सरला गाहा म्यामले लेखिदिनु भएको।
ए उहाँले लेखेको गीत हो।
हजुर
फर्स्टमा चाहिँ तिमीले यो गीत रिलिज गरेको थियौ हो?
हजुर, यो गीत रिलिज गरेको म्यामले हेल्प गरेर, अनि त्यसपछि विकास अग्रवाल सर आउनुभयो, उहाँले चाहिँ उसलाई एउटा गाना त्यो हेल्प गर्छु भन्नुभयो र त्यो भिडियो उहाँले गराइदिनु भएको, अनि गाना पनि उहाँले चाहिँ रेकर्ड गराइदिनु भएको।
ए ए त्यो हिम्मत भाकी छोरी भन्ने गीतको लागि तिमी काठमाडौँ गयौ होइन?
हजुर,
त्यति बेला लगभग जसो धेरै जसो मिडियाहरू त आउनुभयो आउनलाई है। त्यस पछाडि मिडियाबाट जसरी मिडियाले अब भिडियोहरू बनाइराख्दा, भिडियोहरू सेयर गरिराख्दा तिमीलाई कस्तो प्रकारको पोजिटिभ सपोर्ट भयो कि नेगेटिभ सपोर्ट भयो, कस्तो प्रकारको सपोर्ट भयो?
एकदम पोजिटिभ सपोर्ट भयो, सबैले माया गरिराख्नु भएको छ।
माया गरिराख्नु भएको छ है।
हजुर
अनि अब अहिले गीत त तिमी गरिराखेकी छौ, अब तिम्रो भनिसक्यौँ हामीले सपना एउटै मात्र छ, माइक छोपेर स्टेजमा गीत गाउँदा फेरि अघि हामीले कुरा गरिरहँदा पनि अब खासमा तिमीलाई एटलिस्ट अब हुन त अब कसको चाहना हुँदैन र सम्पूर्ण शरीरको अङ्गहरू सबैको राम्रो होस्, सबल होस् भनेर होइन, तैपनि तिमीलाई कति बेला खड्कियो कि जस्तो मैले माइक, मेरो हातले माइक सोप्ने भएदेखि कसरी अझै राम्रो गीत गाउन सक्थेँ भनेर कति बेला त्यो महसुस भएको थियो तिमीलाई?
हजुर।
जस्तो हुन्छ नि स्टेजमा गाइरहँदा कसरी त्यो फिल भयो कि तिमीलाई?
यस्तो दिदी, गाउन जान्थेँ अनि स्ट्यान्ड हुन्थेन कता, अनि गाउँदाखेरि हात जिस्काएर मुखमा घोचिदिने यताउता गर्नुहुन्थ्यो कसैले साथीहरूले, अनि त्यति बेला चाहिँ हात हुन्छ भने राम्रो हुन्थ्यो।
ए डेभिड, मैले खासमा तिमीलाई इमोसनल गराउन खोजेको होइन, I am so sorry. हामीले गर्ने सहयोग र हामीले तिमीलाई गर्नुपर्ने सम्पूर्ण सहयोगहरू म मेरो व्यक्तिगत तर्फबाट अनि अब मैले गरिराखेको काम मिडियाको तर्फबाट गर्न सक्ने सबै सहयोगहरू म तिम्रो लागि गर्छु। यति राम्रो गीत गाउँछौ तिमी, गीतै हिम्मत बाँकी छोरी गाएको छ अनि रुने हो त? रुनु हुँदैन। तिमी त कति धेरै हिम्मत भएको छौ थाहा छ तिमीलाई देखेर। तिम्रो अरे गीत गाउनेहरू कति धेरै हुन्छन्, म गीत गाउँछु भनेर हिँड्नेहरू कति धेरै हुन्छन्, तर तिमीले यति सानो उमेरमा त्यति धेरै गीतहरू रेकर्ड गराएको छौ, सम्पूर्ण नेपालीको मन जितेको छौ नि त है। तिम्रो त्यो सपना पनि छिट्टै पुरा हुन्छ। त्यो म तिमीलाई मैले गर्नु सक्ने सहयोग मैले गर्नेछु, त्यो मेरो पनि प्रण भयो होइन। सम्पूर्ण नेपालीले सहयोग गर्नुहुनेछ, हामी एकदमै ढुक्क छौँ। मैले भनिसकेको छु रुपा रौतार, उनको बारेमा धेरै कुरा मैले फेसबुक मार्फत भन्नै पर्दैन, किनभने जसले यो भिडियो हेर्नु भएको छ तपाईँलाई थाहा छ कि उनी कति मिठो गीत गाउँछिन् उनले होइन। मान्छेले कसलाई कति बेला के हुन्छ केही पनि थाहा हुँदैन होइन। व्यक्तिलाई समाजमा चिनिने, देश विदेशका व्यक्तिहरूले चिन्ने उसको प्रतिभाले हो र त्यो प्रतिभा तिमीसँग छ।
तिमीसँग यति मिठो गीत गाउने क्षमता छ भनेपछि तिमी देश विदेश घुम्न सक्छौ, देश विदेशका व्यक्तिले तिम्रो प्रशंसा गरिरहनु भएको छ र अझै पनि गर्नुहुन्छ होइन। त्यो भएर तिमीले जसरी गीत गायौ हिम्मत बाँकी छोरी भनेर त्यस्तै हिम्मत राखेर आफ्नो कर्म आफूले गरिराखेको जुन डेडिकेसन छ त्यसलाई अगाडि बढाउँदै जाऊ। हामीहरू लगभग धेरै लाइभ आइसकेका छौँ, धेरै समय भयो हुन त होइन, कति धेरैले हेरिरहनु भएको रहेछ, धेरैजनाले कमेन्ट गर्नुभएको छ। लाइभ हेरेर बस्ने दर्शकहरूलाई के भन्छौ रूपा? हेर त कति धेरैले हेर्नु भएको छ।
उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले मलाई गानाबाट सपोर्ट गरिदिनु होला र सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरेर माया गरिदिनु होला भन्न चाहन्छु।
अनि रूपाले स्टेजमा गएर गीत गाइरहँदा म यो कमेन्ट पनि हेरिरहेको छु। हेर हामीले अलिकति कमेन्ट पनि पढौँ न है। हामी लाइभ आइसके पछाडि धेरैजनाले हेर्नु भएको छ, thank you so much भन्छु म सबैजनालाई। रूपा बहिनीको सहयोगको लागि मैले पटक पटक भनिराखेकी छु, प्लिज यो भिडियो सेयर गरिदिनु होला ताकि रूपाको लागि सहयोग गर्ने सहयोगी मन समक्ष यो भिडियो पुगोस् र बहिनीको सपना पुरा गर्ने सानो मात्र हिस्सा भए पनि हामी बन्न सकौँ होइन। धेरैजनाले हेर्नु भएको छ, तपाईँ सम्पूर्णलाई thank you so much भन्छु। आस्था दुवालले नमस्ते दिदी र रूपा बहिनीलाई भन्नुभएको छ, नमस्ते दुवैजनाको तर्फबाट।
नमस्ते दाइ।
अनि धेरैजनाले हेर्नु भएको छ, thank you so much है सबैजनालाई। साङ्गे शेर्पा दिदीले गुड जब सिस्टर भन्नुभएको छ। साङ्गे शेर्पा दिदी, दिदीकै सानो पहलमा पनि खासमा म रूपासँग भेट्छु त मैले भनेको थिएँ, तर हामीलाई मैले गर्ने विभिन्न खाले सहयोगहरूमध्ये मलाई एकदमै सपोर्ट गर्ने दिदी हुनुहुन्छ साङ्गे शेर्पा दिदी। Thank you so much दिदी। म रूपा समक्ष आइसकेँ, तपाईँको त्यो रूपालाई सहयोग गर्ने चाहना पनि अब हामी छिट्टै पुरा गर्छौँ। बहिनीलाई मैले भेटिसकेँ, साङ्गे शेर्पा दिदी हुनुहुन्छ, thank you दिदी। मनिषा अर्याल बरालले गुड जब सिस्टर भन्नुभएको छ, thank you दिदी। हिमाल विकले नाइस भन्नुभएको छ, thank you. रोहितले she has better voice than you Sangita रे। अभियसली मेरो साथी ऊ त एकदमै राम्रो सिङ्गर हो कि, एकदमै राम्रो सिङ्गर हो, हामीले उसको सिङ्गिङको एकदमै अप्रिसिएट गर्नुपर्छ। तुलसा शर्मा पौडेलले ब्युटिफुल सङ छोरी भन्नुभएको छ, तिमीले चिनेको हो, thank you so much रूपाले।
हजुर,
अनि कमल कुमारले दामी छ है भन्नुभएको छ, thank you हामी दुवैको तर्फबाट। खनाल विमलले प्राउड अफ you नानु भन्नुभएको छ,
thank you दाइ।
प्राउड, हामी सबैले प्राउड गर्ने व्यक्ति हो कि तिमी है। अनि कमल कुमारले म हिसारदेखि हेरेको भन्नुभएको छ, thank you so much Kamalji. Nishchal Timal सिन्हाले रूपा भन्नुभएको छ, तिमीलाई बोलाउनु भएको छ। तिलक छेत्रीले प्राउड नानु तिम्रो भोइस राम्रो छ भन्नुभएको छ, रूपा तिम्रो लागि हो यो मेसेज पनि। निशा नेउपानेले Rupa your voice is outstanding भन्नुभएको छ। अनि भीम पौड्यालले ह्युम्यानिटी भन्नुभएको छ। अभियसली हामी नेपालीहरू यति धेरै महान छौँ, मैले पटक पटक भनिराख्नु पर्दैन, हामीले हाम्रो बानी नै यस्तो भइसक्यो कि हामी सबैले हामीलाई चिन्ने भनेको एक्लै पर्दा अर्कोले सहयोग गर्ने, त्यो जुन हाम्रो बानी छ नि, त्यो बानी भनेको हाम्रो सान हो। त्यो भएर हामीले हरेक व्यक्तिलाई पर्दा सहयोग गर्छौँ भने अब सहयोगको खाँचो छ रूपाको लागि। सो रूपाको सहयोगको लागि जति सक्यो हामी एकजुट हौँ र उनको सहयोगमा हातेमालो गरौँ। उनको सहयोगको लागि हामीले उनको भिडियोहरू सेयर गरेर हुन्छ अथवा उनलाई फाइनेन्सियली 100 रुपियाँ 10 रुपियाँ तपाईँले गरेको 10 रुपियाँ सहयोगले पनि बहिनीको सपना पुरा गर्न पोसिबल हुन सक्छ। किनभने हामी 3 करोड नेपाली छौँ होइन, 3 करोड नेपालीले एक एक रुपियाँ जम्मा गरे पनि अभियसली रूपाको लागि रूपाको हात जोडिन्छ, त्यो एकदमै सम्भवको विषय छ होइन। त्यो भएर हामीले जति सक्दो सहयोग गरौँ उनको सहयोगको लागि। उनको खानपिन पढाइको लागि त मम्मी बाबाले सहयोग गरिराख्नु भएको छ होइन, तर अब हात राख्नको लागि एकदमै महँगो छ जुन मम्मी बाबाको बसमा छैन। भर्खरै मैले मम्मीसँग कुरा गर्दा मम्मीले पनि एकदमै दुःख मान्नुभयो होइन, त्यो हाम्रो बसमा भएको भएदेखि, हाम्रो कमाइले सम्भव हुने भएदेखि हामी कसैलाई पनि गुहार्दैनथ्यौँ, त्यो हाम्रो सम्भवमा नै छैन। त्यो भएर मलाई अब मामुको कुरा सुन्दा एकदमै दुःख लाग्छ होइन, तर हामी नेपाली हौँ, हामी एकअर्कालाई पहिला सहयोग गरौँ, मेरो चाहना यति मात्र हो होइन। सो सबैजनालाई यो नानी गजेहडाको हो है दिजु, अनि नानी proud of you, keep it up भन्नुभएको छ। अभियसली नानीको जन्म चाहिँ कपिलवस्तुमा भयो है, नानी कपिलवस्तुमा जन्मिन् र अहिले यता देवीनगरमा उनको सङ्गीत यतै छ। उनले फ्रीमा पढिराखेकी थिइन्, धेरै फेसिलिटिजहरू बुटोलमा विभिन्न सङ्घ संस्थाहरूले प्रोभाइड गर्नुभयो, त्यो भएर नानी बुटोलमै बसेर पढिराखेकी रहेछिन् अहिले होइन। धेरैजनाले कमेन्ट गर्नुभएको छ, तिमी आफै पढ्ने हो कि अब, तिम्रो लागि धेरै कमेन्ट छ। ओम प्रकाशले गुड भन्नुभएको छ। रूपा बहिनीको लागि यही आउँदो फागुन 7 गते प्रोग्राम हुँदैछ भन्नुभएको छ हो।
हजुर,
ओके, त्यो प्रोग्रामको लागि पनि thank you, invite गर्नुभयो। कहाँ हुँदैछ भन न दर्शकहरूलाई।
सायद महेन्द्रनगर हो दिदी।
महेन्द्रनगर हो, सहयोगको लागि प्रोग्राम हुँदैछ।
हजुर हजुर।
ए ओके, एकदमै खुसीको कुरा है, त्यो चाहिँ मलाई थाहा थिएन। महेन्द्रनगरमा रूपा बहिनीको लागि प्रोग्राम हुँदै रहेछ। महेन्द्रनगरवासीहरू तपाईँले पनि रूपा बहिनीको लागि, रूपा बहिनीको सहयोगको लागि त्यहाँ गएर आफू सक्दो सहयोग गर्नुहोला है। ओके, हामी धेरै लाइभमा बसेर कति कुरा गर्नु होइन, अब कुराहरू त्यही नै हो। तर दर्शकहरूले तिम्रो गीत एकदमै रुचाउनु भएको छ, अरू पनि गीत सुनाऊ न त।
तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। Thank you.
Wow, रूपालाई अहिलेको त्यो सालको पाता टपरी हुने भन्ने गीत आउँछ गाउन?
यस्तो दिदी सुन्न सुन्छु, मन चाहिँ पर्छ, त्यसरी गाउँदैन।
गाइदिउ न त त्यो गीत, दर्शकहरूले कति रुचाएको गीत हो त्यो। गाइदिने त दिदी बहिनी मिलेर। मलाई भनिसके त्यहाँनिर तपाईँ तिम्रो स्वरभन्दा रूपा बहिनीको स्वर राम्रो भनेर होइन। रूपालाई थाहा छैन होला मैले अलिअलि गीत गाउँछु भनेर।
हस्, म आज सुन्छु हजुरले गाउनु।
मैले मेरो प्रमोसन गर्न खोजेको होइन बाई the way, तर होइन अहिले अलि धेरै रुचाएको गीत हो नि त सालको पातो टपरी हुने, त्यही भएर उसले गाउन आउँछ कि भनेर मैले सोधेको, हल्का रमाइलो मात्र गरेको।
हजुर।
मेरो बहिनी धेरै इमोसनल भयो, मैले उसलाई इमोसनल गराउन चाहन्न दर्शकवृन्दहरू। गाइदिने हो र? गाइदिनु होइन, गाउने दुईजनाले। भागको एउटा जाले रुमाल फुल भरेको छैन है, भागको एउटा जाले रुमाल फुल भरेको छैन। अनि के हो? के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, हे बरै हे बरै। ल अब यो त आउँछ नि तिमीलाई। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको, सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलौ पछि हल्लाइको। ओ फाइनली यति राम्रो फाइन सिङ्गर फाइन आर्टिस्टसँग मैले गीत गाएँ। माफ पाऊँ मैले यदि गल्ती गरेको छु भने होइन, मैले उसलाई थोरै भए पनि खुसी दिनको लागि यो गरेको हो खासमा। सो इमोसनल अहिले होइन, त्यही भएर। सो अब यति हामी कमेन्टतिर जाऊँ है। नेपाल आइडलमा लिएर आउनु पर्यो बहिनीलाई रे विकास बोलाके दाईले गुड जब भन्नुभएको छ। स्योर मेरो बहिनीलाई हामी लिएर आउँछौँ अब। ओके, हामी अलिकति कमेन्टहरू पढिसकेका थियौँ, अब अलिकति तल जाउँ। नाइस सिस, धेरै राम्रो छ अरे, thank you. Om Prakash पुरीले गुड भन्नुभएको छ, thank you.
7 गतिको प्रोग्रामको लागि हामीले भनिसक्यौँ होइन। विकास दाईले गुड जब भन्नुभएको छ, thank you. निश्चल तिमल सिन्हाले रूपा त फेमस छ ऊ त भन्नुभएको छ। अलरेडी फेमस छिन्, उनको भोइस फेमस छ, उनको कला फेमस छ, गला फेमस छ होइन। नेपाल आइडलमा लिएर आउनु पर्यो बहिनीलाई भन्नुभएको छ। पक्कै पनि बहिनी यदि नेपाल आइडलको लागि म सक्षम छु जस्तो लाग्छ भने हामीले लिएर आउँछौँ होइन।
हजुर।
बहिनी के छ नेपाल आइडलतिर जाने अथवा रियालिटी सोहरूमा जानको लागि के सोचिरहेको छु, त्यो पनि थोरै देऊ न त दर्शकहरूलाई जानकारी।
यस्तो हो दिदी, अझै स्टडी गर्दैछु अनि त्यसपछि मेरो एसई भएपछि म जान्छु भनेर म बसिरहेको छु अहिले।
ए एसईई भ्याइएपछि जान्छौ।
हजुर, भ्याउने बित्तिकै म नेपाल आइडलको लागि तयारी गर्छु भनेर बसेछु।
ए बुटोलबाट धेरै अब अहिलेको अमित बराल उहाँ पनि बुटोलकै हुनुहुन्छ होइन।
हजुर।
धेरैजनाले प्रगति गर्नुभएको छ। रूपा बहिनी पनि त्यो प्रगतिको लिस्टमा पर्छ, I'm sure, तर 2 वर्ष वेट गर्नु पर्यो अब त्यसको लागि है।
हजुर, स्टडी त्यही हो दिदी, स्टडीलाई अलि हार्म हुन्छ भनेर।
प्रायोरिटी हो एकदमै।
हजुर।
अहिले 8 कक्षामा पढ्दैछ, त्यो भएर 10 कक्षाको 10 क्लासको एक्जाम दिएपछि चाहिँ बहिनी नेपाल आइडलको लागि पनि प्रिपरेसन गर्छ अरे। आई विस तिम्रो नेपाल आइडलको यात्रा छिट्टै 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 आओस् है। ओके, पौडेल गीताले good job Sangita, proud of you नानु भन्नुभएको छ, thank you दिदी। धेरैजनाले हेर्नु भएको छ, अहिले त हामीसँग लाइभ नै हेर्नेहरू पनि कति धेरै हुनुभयो है। Thank you so much तपाईँ सम्पूर्णलाई। जति सक्दो सेयर गरेर नानुको सहयोगको लागि यो भिडियो सेयर गर्नुहोला। कमल कुमारले दामी भन्नुभएको छ। विमल श्रेष्ठले के भन्नुभएको छ तपाईँको मेसेज मैले मिसो पाइनँ। ईश्वर रिमालले wow nice miss you Rupa sis भन्नुभएको छ रूपाको लागि। ज्ञानु घिमिरेले ल ल रूपा प्रगति गर भन्नुभएको छ। कृष्ण विशेष मारेले वाउ नाइस सङ बहिनी भन्नुभएको छ। ज्ञानु घिमिरेले गाउन गाउन पर्यो भन्नुभएको छ। बुटोल कता पर्छ बहिनी भन्नुभएको छ। बहिनीको देवीनगरमा हो विकास दाई, हाम्रो रूपा बहिनीको। उनको सम्पूर्ण डिटेल्सहरू मैले अफिसियल च्यानलबाट पस्कने छु। त्यो अहिले चाहिँ म बहिनीलाई भेट्दा ठिकै छ नि त, फेसबुकबाट छिटो सम्प्रेषण हुन्छ युट्युबबाट भन्दा पनि भनेर म लाइभ आएको हो होइन। हामी निकै धेरै भइसक्यो। मैले पटक पटक पनि भनिराखेको छु, बहिनीले पनि भनिराखेकी छिन्। बहिनीको एकमात्र चाहना हो। फेरि पनि लगभग हामी अन्तिमतिर छौँ, दर्शकहरूलाई त्यो पनि जानकारी देऊ।
हजुर। सबैजनाले मलाई हेल्प गरिदिनु होला। मेरो एउटा मात्रै सपना छ कि आर्टिफिसियल ह्यान्ड लगाउन पाए एकदमै राम्रो हुन्थ्यो। त्यो हातले मैले स्टेजमा गएर पर्फर्म गर्न सपना छ मेरो। सो त्यसमा चाहिँ तपाईँहरूले हेल्प गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि बहिनीको एकमात्र सपना हो। यति मिठो गीत गाउँछिन् भने उनी स्टेजमा चढ्दा स्टेजमा कसैले अब यसरी माइक छोपिदिँदा फेरि होइन, कहिले माइक यता जान्छ कहिले उता जान्छ, साउन्ड एकदमै इम्ब्यालेन्स हुन्छ, जसले गर्दा रूपालाई एकदमै स्टेजमा पनि अब आफूले गाउने आफ्नो क्षमता पनि वास्तविक क्षमता प्रस्तुत गर्न पनि गाह्रो भइरहेको छ होइन।
हजुर।
राम्रो गाउने व्यक्ति पनि कस्तो नराम्रो गाएको भन्ने स्थितिसम्म आइराखेको छ। सोही स्थितिबाट गुज्रिराखेकी छिन् रूपा रौतार। उनको एकमात्र चाहना एउटा मात्र भए पनि आर्टिफिसियल ह्यान्ड राख्ने, सो चाहना पुरा गर्नको लागि हामी नेपालीहरू एकदमै महान छौँ। हामी एकअर्कालाई पर्दा निकै सहयोग गर्छौँ। सोही सहयोग रूपा रौतारको लागि पनि खाँचो छ। 3 वर्षको उमेरबाट हात गुमाएकी रूपा अहिलेसम्म त उनी सर्भाइभ गरिराखेकी छिन्। मम्मीले बाबाले उनको सम्पूर्ण आवश्यकताहरू पुरा गरिराख्नु भएको छ, तर सब उनको लाइफ टाइमभरिको लागि त्यो सम्भव नहुन पनि सक्छ। त्यो भएर एटलिस्ट एउटा हात त बहिनीको लागि नेसेसरी छ, त्यो हामीले पनि रियलाइज गर्न सक्ने कुरा हो होइन। म सोही हातको लागि रूपाको एक मात्र भए पनि हात जोडियोस् भन्ने सोही चाहनाको लागि आज म मेरो आफ्नो फेसबुक लाइभ मार्फत आएकी छु। आशा छ दर्शकवृन्दहरू तपाईँले रूपाको यो भिडियो पुरा हेर्नु भएको छ र हेर्नु भएको छ भने रूपा कस्तो व्यक्ति हुन्, उनको प्रतिभा कति राम्रो छ, उनको चाहनालाई पुरा गर्नको लागि यो भिडियो जति सक्दो सेयर गर्नुहोला। जति सक्दो सेयर गरेर बहिनीको सानो सपना पुरा गर्ने एउटा ठुलो हिस्सा बन्नुहुनेछ भन्ने फुल आशाका साथ मैले अब धेरै कमेन्टहरू पढ्न चाहिनँ होइन। बहिनीको बारेमा अझ डिटेल्सहरू चाहिँ मैले प्रस्तुत गर्ने नै छु।
म एक सञ्चारकर्मीको हैसियत र एक नेपाली हुनुको हैसियतले गर्दा यो मेरो मानवता पनि हो, मेरो धर्म पनि हो र मेरो सहयोग आवश्यक परेको ठाउँहरूमा गएर म सहयोग गरिराखेकी छु र रूपाको सहयोगको लागि पनि स्पेसल्ली उनको आर्थिक सहयोगको लागि, उनको सपना पुरा गर्ने आर्थिक सहयोगको लागि म पनि सानो हिस्सा बन्न सकु, तपाईँ पनि सानो हिस्सा बन्न सक्नुहोला भन्ने आशा राख्दै यो भिडियोमा मार्फत आएका हौँ हामीहरू। लगभग हामी अन्तिमतिर छौँ। जतिजनाले हेर्नुभयो thank you so much भन्न चाहन्छु मेरो तर्फबाट। अब अन्तिममा रूपाले एकदमै मनपर्ने गीत गाएर सुनाउँछिन्। यति धेरै फ्यान हुनुभएको छ, हामीलाई जान पनि दिनुहुन्न होला जस्तो छ लाइभबाट होइन, तर हामी धेरै कुरा गर्दैनौँ। बहिनीलाई गाह्रो पनि, अलिकति अस्वस्थ पनि थिइन् बहिनी, मैले जाउँ न भनेर चाहिँ लिएर आएको होइन। Thank you so much सबैजनालाई है, धेरैजनाले कमेन्ट गर्नुभएको छ। हामी तपाईँहरूको कमेन्टहरू पढ्दाखेरि समय अलिक धेरै लाग्ने भएर हृदयदेखि धन्यवाद भन्न चाहन्छु धेरै सम्पूर्णलाई जसले कमेन्ट गर्नुभएको छ। अगेन फेरि पनि यो भिडियो एकदमै सेयर गर्नुहोस्, एकदमै सेयर गर्नुहोस् ताकि रूपाको लागि आर्थिक सहयोग गर्ने सहयोगी मन समक्ष यो भिडियो पुगोस् र रूपा बहिनीको सपना पुरा गर्ने सानो हिस्सा हामी पनि बन्न सकौँ। अहिलेलाई भने रूपाको गीत फेरि पनि सुन्ने हामी।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you.
कहाँबाट आउँछ यति जादु, यस्तो त्यो आवाजमा जादु कहाँबाट आउँछ? तिम्रो आइडल सिङ्गर चाहिँ को हो?
अन्जु पन्थ दिदी।
अन्जु पन्त नै हो। मैले जज गर्न त सक्दिनँ, जज गर्न लायक त म छैन, तर पनि एकदमै के अन्जु पन्त दिदीको आफ्नै आफ्नै स्वर छ होइन, तिम्रो आफ्नै प्रकारको छ, तर दर्जाको कम्पेरिजनमा गर्ने हो भने बराबर छ कि अन्जु पन्त दिदीको भन्दा कम पनि छैन, धेरै एकदमै एकदमै राम्रो स्वर छ कि तिम्रो होइन। एकदमै यो स्वरलाई एकदमै जति सक्यो तिमी रियाज गर। तिम्रो कला भनेको तिम्रो लाइफको सबैभन्दा ठुलो सम्पत्ति भनेको व्यक्तिको कला हो होइन।
हजुर
त्यो भएर तिम्रो स्वरलाई जति सक्यो निखार्ने प्रयास गर। अन्य सहयोगहरू तिम्रो पढाइलाई निरन्तरता देऊ, अनि त्यस पछाडि प्यासेन्ट भऊ, धैर्य भऊ, आत्तिने होइन, लाइफमा आत्तिने र मात्तिने काम गर्न हुँदैन कहिले पनि।
हजुर
सो अब अरू सहयोगहरू त हामी नेपाली हौँ, हामी एक्लै पर्दा अर्कोले अभियसली सहयोग गर्छौँ र अहिले रूपाको लागि पनि म स्योर छु कि यो भिडियो हेरिसके पछाडि तपाईँले 100% यो भिडियो सेयर गर्नुहुन्छ र तपाईँले गरेको एउटा सेयरले 100 जनाले यो भिडियो हेर्नुभयो भने 100 जनामा एकजनाले त रूपाको लागि थोरै भए पनि आर्थिक सहयोग गर्न सक्नुहुन्छ। अनि रूपाको एकमात्र हात जोड्ने सपना हामी स्योर पुरा गर्न सक्छौँ। त्यसको लागि प्लिज हातमा हात साथमा साथ दिनुहोला। बहिनीको यो मिठो स्वर स्टेजमा हामी पनि बहिनीले स्टेजमा चढेर माइक छोपेर गीत गाएको देख्न सकौँ, मेरो त्यति मात्र चाहना छ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छौ? अब हामी छुटिनुपर्छ, धेरै बस्यौँ लाइभ।
हजुर।
के भन्छौ दर्शकहरूलाई?
सबै दर्शकहरूलाई के भन्न चाहन्छु, त्यही हो, म अघि नै भनिसकेँ, मेरो एउटा मात्रै सपना छ, त्यो सपनालाई तपाईँहरूले पुरा गरिदिनुहुन्छ भन्ने आश छ। त्यही हो, मेरो हातको लागि मैले धेरै अपिल गरिसकेँ र हेल्प गर्नुभएको छ र अझै पनि गर्नुहुन्छ भन्ने आश छ। Thank you.
पक्कै पनि दर्शकवृन्दहरू तपाईँले हेरिसक्नु भएको छ बहिनीको यति राम्रो प्रतिभा छ होइन। उनको यो प्रतिभालाई हामीले खेर जानु दिनु हुँदैन र बहिनीको चाहना हामीले पुरा गर्नुपर्छ, जसको लागि मैले अरू मम्मी बाबासँग गरेको भिडियोहरू मैले मेरो अफिसियल युट्युब च्यानल नेपाल टाइम बाट चाहिँ प्रस्तुत गर्नेछु। अहिलेलाई भने हामी दुवैजना तपाईँ सम्पूर्णबाट बिदा हुन चाहन्छौँ। रूपा बहिनीलाई जति सक्दो सहयोग गर्नुहोस्। बहिनीको सपना पुरा गर्नको लागि तपाईँको, मेरो अनि हामी सबैको साथ र हातको खाँचो छ। सो बहिनीको लागि सहयोग गर्नुहोला। Thank you so much, thank you so much. बहिनीको लागि सहयोग गर्नुहोला। उनको लागि अकाउन्ट नम्बरहरू र उनको कन्ट्याक्ट डिटेल्सहरू मैले यो भिडियोमा कमेन्ट गर्नेछु होइन। भिडियोमा कमेन्टमा उनको डिटेल्स पनि बुझ्न सक्नुहुन्छ। उनको अकाउन्ट नम्बर सहयोग गर्ने सहयोगी हातहरूको लागि चाहिँ म कमेन्ट गर्नेछु अकाउन्ट नम्बर, अथवा यो भिडियोको टाइटलमा नै उनको अकाउन्ट नम्बर मैले एडिट गरेर राख्नेछु। सोही अकाउन्ट नम्बर मार्फत बहिनीको लागि सहयोग गर्न सक्नुहुन्छ। अहिलेको लागि भने thank you so much, साथ दिनुभयो। यसै गरी रूपा बहिनीको लागि साथ दिनुहोला र मलाई पनि साथ दिनुहोला। हामी नेपालीहरू महान छौँ, हामी एक्लै पर्दा अर्कोलाई सहयोग गर्छौँ र अहिले पनि रूपा बहिनीको लागि हाम्रो सहयोगको खाँचो छ, बहिनीलाई सहयोग गर्नुहोला। Thank you.